हेलो एभ्रिवान, आजको भिडियोमा हामी सोइल मेकानिक्सको युनिट 3 को हाम्रो फ्लो नेटबाट एउटा न्युमेरिकल कहिलेकाहीँ सोध्छ। यो न्युमेरिकल चाहिँ आज हामी सोल्भ गर्न गइरहेका छौँ है त। च्याप्टर नम्बर 3 चाहिँ अरू च्याप्टरभन्दा चाहिँ तपाईँको च्याप्टर नम्बर 3बाट चाहिँ अलिकति धेरै मार्क्स चाहिँ कभर हुन्छ है। 10 आवर्सको छ, अरूभन्दा यो अलिकति लेन्थी पनि छ। यहाँबाट तपाईँको लगभग लगभग 3वटा क्वेसन जति सोध्छ र त्यो 3वटा क्वेसनमा पनि दुईवटा न्युमेरिकल सोध्न सक्छ है त। दुईवटा न्युमेरिकलमा एउटा सोध्न सक्ने न्युमेरिकल भनेको फ्लो नेटको न्युमेरिकल छ र आज हामी सोल्भ गर्न गइरहेका छौँ। 2024को फलमा न्यू सिलेबस अनुसार 8 मार्क्समा सोधेको छ है। एकदमै सजिलो छ होइन, केही पनि गाह्रो छैन। हेर्दाखेरि मात्र ओहो फिगर कस्तो रहेछ भन्ने टाइपको लाग्छ होला, तर एकदमै सजिलो छ है। ल सुरु गरौँ। A steep clay layer underlies a 12 meter thick silty sand deposit. A sheet pile is driven into the sand to a depth of 7 meter. यो सबै क्वेसनले दिएको छ, फिगरमै दिएको छ। And the upstream and downstream water level are as shown in figure. Permeability of silty sand, यो स्यान्डको जुन पर्मिएबिलिटी छ यो पनि दिएको छ, यति cm per second. The void ratio of the silty sand is 0.72 and the specific gravity of the grain is 2.65. अब हामीले के क्यालकुलेट गर्नुपर्ने छ भने estimate the seepage beneath the sheet pile in cubic meter per day per meter भनेको छ। यो भनेको हाम्रो क्यु क्यालकुलेट गर भनेको है। ल जेनरली हामी क्यु क्यापिटल लेख्छौँ। अनि अर्को छ what is the pore water pressure at the tip of the sheet pile भनेको यो सिट पाइलको यो पोइन्टमा चाहिँ पोर वाटर प्रेसर कति हुन्छ भनेको छ। कहिलेकाहीँ तपाईँलाई हाइड्रोस्ट्याटिक प्रेसर पनि भन्न सक्छ है। र अर्को छ is the arrangement is safe against piping भनेको छ। यो चाहिँ तपाईँको सेफ छ त भनेर सोधेको छ। यसको लागि हामीले एउटा कन्डिसन चेक गर्नुपर्छ है त। अब यसमा फिगरमा के बुझ्नु पर्यो भन्दाखेरिमा यो अप स्ट्रिम हो। अप स्ट्रिममा अब यो ड्यामै सम्झिनु, अप स्ट्रिममा वाटर लेभल तपाईँको यहाँ छ भने र डाउन स्ट्रिममा चाहिँ अप स्ट्रिमभन्दा 3 मिटर बिलो छ भनेपछि यसको हेड लस भनेको नै 3 मिटर हो, हो कि होइन? अप वाटर लेभलको डिफ्रेन्स जुन छ त्यसलाई नै हामी हेड लस भनेर भन्छौँ। अप स्ट्रिम र डाउन स्ट्रिममा भएको वाटर लेभलको डिफ्रेन्सलाई हामी हेड लस भन्छौँ, जसलाई हामी क्यापिटल एच भनेर भन्छौँ है त। अनि अर्को छ हाम्रो जुन ड्यामको बेस छ यहाँबाट लोवर लेभलको जुन लोवर लेभलको वाटर लेभल छ त्यहाँबाट हाम्रो यसको डिस्टेन्स जुन दिएको छ अथवा हाइट यो चाहिँ 2 मिटर दिएको छ। अब यसमा चाहिँ हामीलाई इक्विपोटेन्सियल लाइन र फ्लो लाइनहरू, यो लाइनहरू जुन छ नि हो, यो लाइनहरू हेर्नु त, यो लाइन भनेको फ्लो लाइनहरू हो र यो जुन लाइन दिएको छ यो लाइन भनेको इक्विपोटेन्सियल लाइन हो। इक्विपोटेन्सियल लाइन भनेको सेम हेड लसको पोइन्टहरूलाई जोइन गर्ने लाइन भनेको नै इक्विपोटेन्सियल लाइनहरू हो है त। अब यो तपाईँको हेर्नुहुन्छ भने यो चाहिँ अर्थोगोनल हुन्छ होइन, 90 डिग्री हुन्छ। फ्लो लाइनसँग इक्विपोटेन्सियल लाइनले बनाएको जुन एङ्गल हुन्छ त्यो हाम्रो 90 डिग्री हुन्छ। अब मेन कुरा चाहिँ बुझ्नु पर्यो। अब हामीले यो अरू सबै क्वेसनले दिएको छ। Estimate the seepage beneath the sheet pile भनेको छ नि, हो क्यु निकाल भनेको। यो क्युको लागि फर्मुला के हुन्छ तपाईँले याद गर्नु पर्यो, केएच एनएफ बाई एनडी। यति यो फर्मुला थाहा पाउनु पर्यो पहिलो क्वेसनको लागि। तपाईँलाई यस्तो जुनसुकै क्वेसन पनि सोध्यो भने सुरुमा तपाईँले सिपेज फाइन्ड आउट गरेर भन्छ। त्यसको लागि तपाईँले यही फिगर, यही न्युमेरिकलको लागि यो फर्मुला चाहिँ थाहा पाउनु पर्यो। अब यसमा चाहिँ के के चाहियो, के भनेको के हो त, कोफिसिएन्ट अफ पर्मिएबिलिटी हामीलाई क्वेसनले दिएको छ है। पर्मिएबिलिटी दिएको छ 8.6 इन्टु 10को पावर -4 भनेर। अब तपाईँले युनिटमा चाहिँ ध्यान दिनु पऱ्यो है। सबै मिटरमा छ भने यसलाई पनि हामी मिटरमा लिन्छौँ, यो -4 छ भने -6 बनाउँला, यसमा समस्या छैन। यो याच भनेको यो अप स्ट्रिम र डाउन स्ट्रिममा रहेको वाटर लेभलको डिफ्रेन्स हो 3, यो पनि थाहा छ, दुइटै थाहा भयो। अब एनएफ भनेको के हो, एनडी भनेको के हो, मेन बुझ्नुपर्ने यति मात्र हो। एनएफ भनेको नम्बर अफ फ्लो, यो नम्बर अफ फ्लो, यो नम्बर अफ ड्रप। ल अब नम्बर अफ फ्लो काउन्ट गरौँ है त। यो अप स्ट्रिमबाट डाउन स्ट्रिममा वाटर कसरी चाहिँ जान सक्छ भन्ने हो क्या, यसको पाथ हेर्ने हो। एउटा यहाँबाट जान सक्यो होइन, एउटा यो भयो नम्बर अफ फ्लो, एउटा यो भयो, एउटा यहाँबाट जान सक्छ भनेपछि एउटा यहाँ जान सक्छ है। अब बाउन्ड्री हेर्ने क्या सिधै, अरू केही पनि बुझ्नु परेन। एउटा यो भयो, एउटा यहाँबाट जान सक्छ हो कि यहाँबाट पनि बगेर जान सक्छ, यहाँबाट बगेर जान सक्छ, अर्को यहाँबाट यसरी बगेर जान सक्छ भनेपछि यो 3 भनेपछि हेर्नु त एनएफ भनेको कति रहेछ, 3 भइहाल्यो, यसमा पनि समस्या भएन। अब एनडी भनेको नम्बर अफ ड्रप हो। अब नम्बर अफ ड्रप काउन्ट गर्न सिकौँ है त। यहाँबाट सुरु गर्नु अथवा यहाँबाट अथवा यहाँबाट जहाँबाट सुरु गरे पनि भयो, यो पोइन्टबाट सुरु नगर्नु। सुरुमा झर्ने भनेको यहाँ हो, हो कि होइन, नम्बर अफ ड्रप हो नि त, यहाँबाट कतिचोटि झऱ्यो भन्ने, एउटा, दुईवटा, 3, 4, 5, 6 7 8 लास्ट यहाँसम्म जाने हो नि त हैन। यहाँबाट सुरु गर्नु, यसको तल्लोबाट 1 2, अब जहाँबाट काउन्ट गर्यो भने 8 नै हुन्छ। 1 2 3 4 5 6 7 8 भनेपछि एनडी कति भयो त 8 भयो। हेर्नु त अब आइहाल्यो, के पनि थाहा छ, एच थाहा छ, एन थाहा छ, एनएफ थाहा छ, एनडी थाहा छ भनेपछि फर्मुलामा राखिदिनुहोस्, हाम्रो पहिलो आन्सर आइहाल्छ है। कोफिसिएन्ट अफ पर्मिएबिलिटी जुन दिएको छ यसलाई मिटरमा लिने हो भने इन्टु टेनको पावरमा -2 पनि गर्नु पऱ्यो होइन, मिटरमा लिँदाखेरि मिटर पर सेकेन्ड भयो। त्यसपछि इको भ्यालु क्वेसनले दिएकै छ, जीको भ्यालु दिएको छ, यो लास्टमा चाहिन्छ। Is the piping arrangement is safe भनेर सोधेको छ, त्यति बेला चाहिन्छ, त्यति बेला युज गरौँला। अनि हेड डिफरेन्स भनेको चाहिँ अप्पर लेभल र लोवर लेभलको वाटर लेभलको जुन डिफरेन्स छ त्यो भनेको हाम्रो हेड डिफरेन्स हो। अब सिपेज भनेको क्यू, जसको फर्मुला KH NF by ND, के थाहा छ, एच थाहा छ, एनएफ हामीले काउन्ट गर्ने हो, नम्बर अफ फ्लो च्यानल होइन 3 हामीले काउन्ट गरेर हेऱ्यौँ, नम्बर अफ ड्रप 8 जुन हामीले काउन्ट गरेर हेरिसक्यौँ। अब राखिदिनुहोस्, तपाईँको पहिलो आन्सर आइहाल्यो है त, एकदमै सजिलो छ। अब सेकेन्ड यो बुझ्नुभयो है। अब क्युबिक हाम्रो यहाँबाट आउने आन्सर जुन छ नि के भनेको केमा छ, यो फेरि तपाईँलाई क्वेसनले त cubic meter per day per मिटरमै राख भनेको छ नि त होइन, त्यही अनुसार मिलाएर राख्नु पर्यो। अब यो के भनेको केमा छ भन्दाखेरिमा मिटर पर सेकेन्डमा छ। अनि यो जुन एच छ, एच भनेको मिटर हो, एन यो त नम्बर हो, यसको केही पनि युनिट हुँदैन। भनेपछि यसलाई तपाईँले मिलाउनु भयो भने स्क्वायर मिटर पर सेकेन्ड हुन आउँछ। तर क्वेसनले के भन्यो, cubic meter per day per meter भनेको छ। अब पर डे डेमा लिनु पऱ्यो कि यो सेकेन्डलाई, यसलाई त क्युबिक मिटर लेख्यो भने यहाँ मिटर हाल्यो भने त स्क्वायरमा गइहाल्यो, फरक परेन। जुन यो सेकेन्ड छ एक दिनमा कति सेकेन्ड हुन्छ, 86,400 भनेपछि यो सेकेन्ड त यता हुन्छ हो कि होइन, भनेपछि यो 1 सेकेन्ड यहाँ माथि लियो भने 86,400 हुन्छ। जुन तपाईँको आन्सर आउँछ यो आन्सरलाई 86,400ले मल्टिप्लाई गर्नुभयो भने cubic meter per day per मिटरमा गइहाल्छ है। ल अथवा 86,400 कहाँबाट आयो भनेर तपाईँलाई लाग्छ भने एक दिनमा 24 घन्टा, 24 घन्टामा 60 मिनट, 60 मिनटमा 60 सेकेन्ड गर्नुभयो भने 86,400 हुन्छ है। अब अर्को क्वेसनले के सोध्यो, pore water pressure at the tip of the sheet pile भनेर सोधेको छ। यो सिट पाइलको यो पोइन्टमा चाहिँ तपाईँको प्रेसर कति हुन्छ, यसको लागि यसमा अलिकति लेन्थी गरिदिएको छु मैले। यसलाई एकदम सर्टकट तरिकाले कसरी बुझौँ भने यहाँनिर भनिदिन्छु म। प्रेसर भनिसकेपछि एचपी त्यो पी भनौँ न होइन, प्रेसरको लागि त यु भनौँ न, नत्र प्रेसर पुवर वाटर प्रेसर भनेको चाहिँ यु भन्नु पऱ्यो, एच भनेको त हाइट भइहाल्यो, इन्टु गामा डब्लु। ल हेर्नु यति हो फर्मुला है, यो पुवर वाटर प्रेसरको लागि फर्मुला यति हो। अब यो गामा डब्लु त थाहा छ 9.81 हो। अब समस्या यसको लागि हो एचपी। अब एचपी कसरी निकाल्ने होइन, तपाईँलाई धेरै कन्फ्युज लाग्छ भने एचपीको लागि म डाइरेक्ट फर्मुला भनिदिन्छु, डाइरेक्ट गरिदिनुहोस् होइन। HP is equal to H common ल्याएको एकैचोटि 1 minus ND divide by ND गर्नु होइन, अनि प्लस माइनस माइनस गर्दाखेरि प्लस नै हुने हो, प्लस तपाईँलाई यहाँसम्मको जुन डिस्टेन्स दिएको हुन्छ नि डाइरेक्ट यो जोडिदिनुहोस् क्या 7। ल यति गर्नुभयो भने पुग्यो क्या, एचपी आइहाल्यो, इन्टु 9.81 गर्नुभयो भने आन्सर सक्यो। तर यसमा अलिकति मैले लेन्थी गरिदिएको छु होइन, formula HP into gamma W नै हो, गामा डब्लु थाहा छ। अब यो एचपी भनेको चाहिँ तपाईँको के हो भन्दाखेरिमा यो पोइन्टको हेड हो क्या, आखिरमा यो टिप भन्ने जुन पोइन्ट छ यो एउटा सिट पाइल राखेको छ, सिट पाइल यहाँसम्म छ क्या है, यो पोइन्टसम्मको तपाईँको हेड हो। यो पोइन्टको हेड निकाल्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरिमा पहिला टोटल हेडबाट नम्बर अफ ड्रप हुँदाखेरि चाहिँ कति हेड चाहिँ ड्रप हुन्छ, कति हेड लस हुन्छ भन्ने निकाल्नुपर्छ है। मैले यहाँ त्यही गरिदिएको छु। यो भनेको चाहिँ यसमै गरौँ है, ल यसमा अझ बुझ्नुहुन्छ होला। Number of drop, total number of drop जाँदाखेरि तपाईँको हेड लस कति भएको हो अथवा दुईटाको हेडको डिफ्रेन्स जुन छ त्यो त 3 मिटर हो नि त, अथवा एच भनौँ अहिले है त, एच यति भएको छ। अब यो जुन तपाईँको यो जुन सिट पाइलको यो टिपमा भनेको छ, यो टिपको लागि नम्बर अफ ड्रप काउन्ट गरौँ, 1 2 3 4 हुन्छ, यसको लागि 4 भयो। भनेको जुन हामीले स्मल एनडी भनेको छौँ नि, हो स्मल एनडी भनेको कुन पोइन्टमा सोधेको छ त्यो पोइन्टको टोटल नम्बर अफ ड्रप हो, 4 हुन्छ, ठ्याक्क बिचमा सोधेको हो, टिप भनेपछि यो पोइन्टमा आउँछ, 4 हुने हो। भनेपछि अब यहाँ बुझौँ, total number of drop जाँदाखेरि हेड कति छ H, 1 number of drop जाँदाखेरि हेड कति हुने हो H by ND, N number of drop जाँदाखेरि कति हुने हो त भन्दाखेरिमा H divide by ND into ND, यही हुने हो होइन, यति हेड हुने हो। अब हामीलाई यो पोइन्टको हेड चाहिन्छ, टोटल हेड हाम्रो कति हो भन्दाखेरिमा एच हो, त्यो पोइन्टको हेड चाहियो भने चाहिँ एच माइनस यो घटाइदिने H by ND into ND. मैले यहाँबाट यहाँ आइरहेको छु है, तपाईँले अब डाइरेक्ट यो फर्मुला पछि बुझ्नुहुन्छ, इक्जामको लागि त्यति डिराइभ गरेर राख्नु परेन। अब यहाँबाट एच तपाईँले कमन लिनुभयो भने 1 minus ND divide by ND हुन्छ होइन, यति आउने भयो। अब तपाईँको यो पोइन्टको हेड चाहियो, यो पोइन्टको हेड भनेको अब तपाईँलाई यो जुन दिएको छ नि हो यो 7, यसमै यो 7 जोड दिनुभयो भने पुग्छ क्या है। आखिरमा माइनस माइनस 7 हुने हो, प्लस 7 गरिदिनुहोस्, जति आउँछ त्यो क्यालकुलेट गर्नुभयो भने तपाईँको यो आइहाल्छ क्या डाइरेक्ट है त। ल यो डाइरेक्ट निकाल्न तपाईँले सक्नुहुन्छ है त, यो फर्मुला युज गर्नु। अब ल यति फर्मुला युज गर्नु होइन, यो एचपीको लागि H into 1 minus ND divide by number of total drop, यो भनेको number of drop at that point हो, प्लस 7 भनेको यो पोइन्टसम्मको डिस्टेन्स जुन दिएको छ डाइरेक्ट जोडिदिनु है त। यति गर्नुभयो भने टाउकै दुख्नेवाला छैन है। अब एचको भ्यालु थाहा छ, राखिदिनु त ल, मैले राखिदिएँ है त, यसमा राखिदिन्छु है। एच भनेको यसले मल्टिप्लाई गर्नु पऱ्यो नि होइन, एच भनेको 3 अनि 1 माइनस यसमा यो पोइन्टमा नम्बर अफ ड्रप भनेको 4, टोटल नम्बर अफ ड्रप भनेको 8 होइन, यति भइसक्यो। यति क्यालकुलेट गर्दाखेरि हाम्रो यति आउँछ। अब यसमा 7 जोडिदिनुहोस्, प्लस 7 भनेपछि हामी कहाँसम्म पुगिसक्यौँ भन्दा 8.5 भनेपछि 8.5 हेर्नु त यहाँ पुगिसक्यो भने त समस्या भएन। अब यो 8.5लाई 9.81ले मल्टिप्लाई गरिदिनुहोस्, कति आउँदो रहेछ 83.385 है त। ल यति गर्नुभयो भने तपाईँको के आयो भन्दाखेरिमा हाइड्रोस्ट्याटिक प्रेसर अथवा पुवर वाटर प्रेसर आइहाल्यो। ल सेकेन्डवाला काम पनि सक्यो। अब थर्डवाला हेरौँ के भनेको छ भने is the arrangement is safe against piping भनेर सोधेको छ। यसको लागि चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरिमा एउटा क्रिटिकल ग्रेडियन्ट, एउटा हामी एक्जिट ग्रेडियन्ट निकाल्छौँ। अब क्रिटिकल ग्रेडियन्ट र एक्जिट ग्रेडियन्ट दुइटालाई कम्पेयर गर्छौँ होइन, दुइटाको रेसियो निकाल्छौँ। 1 भन्दा बढी आयो भने चाहिँ पाइपिङ एरेन्जमेन्ट is safe भनौँला, 1 भन्दा कम आयो भने सेफ छैन भनौँला। अब क्रिटिकल ग्रेडियन्टको लागि त तपाईँलाई फर्मुला थाहा छ, G minus 1 divide 1 plus E हो, यसको फर्मुला नै हो यो होइन। अब यो फर्मुलामा जीको भ्यालु दिएको छ, ईको भ्यालु दिएको छ क्वेसनले है, जी र ईको भ्यालु यसकै लागि दिएको हो, राखिदिनुहोस्, आइसी आइहाल्छ। अब एक्जिट ग्रेडियन्ट निकालौँ। ग्रेडियन्ट भनेको आखिरमा हेड डिभाइड बाई लेन्थ त हो नि होइन। लेन्थ एक्जिट भनेको चाहिँ लास्टको क्या, लास्टमा तपाईँको वाटर चाहिँ वाटरको ड्रप जाँदाखेरि को ग्रेडियन्ट हो भन्नुको मतलब। अब एच बाई एल, एच भनेको चाहिँ अब डेल एच नै राखौँ होइन, अनि एल भनेको length of exit, exit length होइन, लास्टको लेन्थ हो। अब डेल एच निकाल्नु पऱ्यो हामीले। यो डेल एच भनेको चाहिँ एउटा ड्रपको लागि हेड हो क्या है, एउटा ड्रपको लागि हेड हो। अब हामीलाई थाहा छ नि टोटल नम्बर अफ ड्रपको लागि हेड कति हो त, एच दिएको छ कि छैन हो, भनेपछि एउटा ड्रपको लागि हेड भनेको एच बाई एनडी होइन त, यही त हो नि है। ल डेल एच भनेको एच बाई एनडी, एच भनेको 3 दिएको छ, एनडी भनेको 8, 0.375 है। सजिलो छ है, गाह्रो छैन। अनि एलई भनेको लेन्थ अफ एक्जिट हो। त्यो लेन्थ अफ एक्जिट कहिलेकाहीँ क्वेसनले दिन पनि सक्छ, यदि दिएन भने चाहिँ तपाईँले एजुम गर्नु है त। अहिले चाहिँ क्वेसनले सायद दिएको छैन, मिसिङ छ होला होइन, तपाईँले एजुम गर्नु। Assuming length of last flow field भनेर हामीले एजुम गरेको छौँ। यो फ्लो फिल्डको चाहिँ जुन लास्टको छ नि यसको लागि चाहिँ हामीले यसको लेन्थ जुन छ यो फ्लो फिल्ड हो है, यिनीहरू सबै फ्लो फिल्ड हुन्। यसको लागि चाहिँ मैले लेन्थ एजुम गरेँ 2.6 भनेर, अहिले क्वेसनले दिएको छैन त्यही भएर। ल यो डेल एच भनेको 0.375 भइहाल्यो, डिभाइड बाई एलई भनेको 2.6 एजुम गरेँ 0.1442 आयो। अब सेफ फ्याक्टर निकालौँ। सेफ फ्याक्टरको लागि critical gradient divide by exit gradient गरौँ। क्रिटिकल ग्रेडियन्ट हामीले अगाडि निकाल्यौँ, एक्जिट ग्रेडियन्ट भर्खर निकाल्यौँ, डिभाइड गर्दाखेरि चाहिँ 6.659 आयो। यो फ्याक्टर अफ सेफ्टी भनेको 1 भन्दा बढी आयो, 1 भन्दा बढी आउनु भनेको त्यो पाइपिङ एरेन्जमेन्ट जुन छ त्यो सेफ छ भनेर लास्टमा यसरी कन्क्लुड गरेर लेख्नु पऱ्यो है त। यसरी तपाईँले क्यालकुलेट गर्नु होला है। अब नेक्स्ट भिडियोमा चाहिँ हामी फेरि अर्को टाइपको क्वेसन छ यस्तै टाइपको, त्यो चाहिँ हामी नेक्स्टमा गर्छौँ है त। ल आजको भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.